समाजमा ख्याल गरेर के अरे यो हिंसा हो भनेर बुझिँदैन। हाम्रो समाजमा धेरैलाई हिंसा भनेको के हो, म हिंसामा परिराखेको छु कि छैन, मलाई चाहिँ घर परिवारबाट हिंसा भएको छ कि छैन, श्रीमानबाट अथवा श्रीमतीबाट हिंसा भएको छ कि छैन भन्ने कुरो चाहिँ बुझिराखेका हुँदैनन्, थाहा पाउँदैनन्। हाम्रो समाजमा पुरुष प्रधान समाज भएको हुनाले चाहिँ पुरुषले बढी हिंसा गरिराखेको हुन्छ र महिला दिदीबहिनीहरूले पनि के सोच्नुहुन्छ भने आखिर यहीँसँग जिन्दगी बिताउने हो, सानातिना कुराहरूमा किन बवाल गर्ने, किन झगडा गर्ने, किन घर फाट्ने, लोग्ने स्वास्नीको झगडा परालको आगो भन्छन् भनेर त्यसरी चित्त बुझाएर बसिदिनु भएको हुन्छ। तर त्यो होइन, म हिंसामा परिराखेको छु, मैले पाउनुपर्ने घर परिवारबाट माया, प्रेम, अधिकार, मेरो जुन अधिकार हो त्यो मैले पाउनुपर्छ, यो चिज चाहिँ मलाई पुगेको छैन, म हिंसामा परेको छु भन्ने कुरो चाहिँ बुझ्न जरुरी छ, थाहा पाउन जरुरी छ। त्यसको लागि, त्यो थाहा पाउनको लागि यस्तै कार्यक्रमहरूबाट, यस्तै चाहिँ चेतनाका कार्यक्रमहरूबाट, सचेतनाका कार्यक्रमहरूबाट चाहिँ कस्तो किसिमको हिंसामा परिराखेको छ भन्ने कुरो चाहिँ चेतना दिन सकियो भने अनि बल्ल चाहिँ हाम्रो समाजमा भएका दिदीबहिनीहरू, दाजुभाइहरू, बालबालिकाहरू, वृद्ध वृद्धाहरूले आफू हिंसामा परेको कुरा चाहिँ बुझ्छन्। अनि त्यस पछाडि बुझिसकेपछि त्यसको निकास के त, त्यसको न्याय के त, पहुँच कहाँ जानुपर्छ अब यसको विरुद्धमा, म हिंसामा परिराखेको छु, म अब कहाँ गएर चाहिँ न्याय पाउँछु, हिंसाबाट मुक्ति पाउँछु भन्ने बाटो पनि देख्नुपर्छ, थाहा पाउनुपर्छ। धेरैलाई चाहिँ एक त हिंसा भएको, आफूलाई हिंसा भएकै जानकारी हुँदैन, त्यसमा पनि कुन ठाउँमा जाने, उजुर गर्न कहाँ जाने, कोसँग जाने, म एक्लै कसरी जान सक्छु भनेर पनि के अरे सम्बन्धित निकायसम्म, न्यायको ढोकासम्म जान नसक्ने अवस्था भइराखेको हुन्छ र त्यसरी चाहिँ अन्यायमा परिराख्नु भएको हुन्छ। त्यसकारणले हिंसामा परिराखेका समाजमा भएका दिदीबहिनी, दाजुभाइ जो परेको छ सिधै चाहिँ गाउँपालिकाको न्यायिक समितिमा अथवा नजिकको प्रहरी चौकीमा अथवा इलाका प्रहरी कार्यालय अथवा विभिन्न किसिमका सङ्घ संस्थाहरू मार्फत जहाँ गएर पनि आफू हिंसामा परेको कुरा चाहिँ दर्शाउन, उजुरी गर्न र हिंसाबाट मुक्ति पाउन चाहिँ सकिन्छ। त्यसकारणले दुईटा पाटो, एउटा आफू हिंसामा परेको बुझ्नु पर्यो र त्यसको चाहिँ यी हिंसाहरू बिस्तारै न्यून हुँदै जान्छन् र मलाई लाग्छ पहिले जस्तो हिंसाहरू धेरै पहिलेभन्दा हिंसाका घटनाहरू चाहिँ धेरै कम भइराखेका छन्, घट्दै घट्दै गइराखेका छन् समाजमा पनि।
तपाईँ हेर्दै हुनुहुन्छ परदेश मिडिया। परदेश मिडिया।
मा सबजनालाई मैले धन्यवाद दिन चाहन्छु। र हामी धेरै पहिलेदेखि नै हामी पहिलेका रूढिवादी सोचमा, पहिलेकै परम्परा लोकरीतमा परेर पनि धेरै कुराहरू हामी लैङ्गिक हिंसामा अझै पनि त्यस्ता कुराहरू छ भएको हुनाले पनि हामी लैङ्गिक हिंसामा मुछिरहेका छौँ। त्यस भएको हुनाले आजको उपस्थितिले पनि हामी खबर गर्दाखेरिमा, कार्यपालिकाको मिटिङमा निर्णय गर्दाखेरिमा पनि जनप्रतिनिधि पक्कै पनि हामी बुढाबुढी नै आउनुपर्छ। बाँकीहरू पनि पुरुष र दाजुभाइ, महिला दिदीबहिनीहरू सम्पूर्ण समावेशीको हिसाबले हामी यो दिवस मनायौँ भने पक्कै पनि यो हिंसा अलिकता घट्छ कि भन्ने सोचको साथ त्यस्तो खबरहरू हामी वडा वडामा सबजनालाई गरेका थियौँ। तर त्यो वडा खबरको हिसाबले मलाई लाग्छ पुरुष दाजुभाइले अझै पनि महिला दिदीबहिनीहरूले नै लैङ्गिक हिंसाको कार्यक्रम सुन्नुपर्छ, बाँकी हामी सुन्नु हुँदैन भन्ने सोच राख्नुभयो। त्यस भएको हुनाले समावेशीको हिसाबले उपस्थिति यहाँ भएन। त्यो उपस्थित भएन भने मलाई जस्तो लाग्छ अझै पनि हामी त्यो सोच पहिलेका परम्पराको लोकरीतमा अझै पनि हामी त्यो सोचको साथसाथै अल्झिरहेका छौँ। त्यो सोच हामी हटाउनुपर्छ। हामी अब लैङ्गिक हिंसामा महिला अथवा पुरुष पर्नु हुँदैन र गर्नु पनि हुँदैन। हामी पहिले हामी का अधिकार र कानुनहरू त्यस्तै थियो। हामी त्यतिखेर सौता थपी माग्ने, सौतामाथि आउने, हामी त्यस्ताहरू घटनाहरू हामीसँग घटिराख्यो। त्यसमा हामी पनि कोही सौतामाथि अझैमा पनि हामी पनि सौतामाथि छौँ र सौता थपी मागे पनि हौँ।
त्यस भएको हुनाले त्यस्ता अधिकारहरू थिएन र हामी त्यस्ता पीडाहरू भोग्यौँ। तर अब यस्तो अधिकार हुँदा हुँदा पनि चौतामा पाउँदैनौँ, हामी झुन्डेर मर्नुपर्छ, विष खाएर मर्नुपर्छ। त्यस्ता अन्तिम लास्टमा कोही पनि नजानु होला। तपाईँ दिदीबहिनीहरू कसैसँग भेट भयो भने त्यस्ता दिदीबहिनीहरूलाई हामी यहाँसम्म पठाउनु होला। त्यसको लागि हामी साँच्चैको नीति नियम कानुनबाट उहाँहरूलाई के अधिकार चाहिन्छ हामी दिलाउँछौँ। तर रह्यो कुरा विदेशको कुरा, अहिले धेरै वक्ताहरू भनेर जानुभएको छ, हो पनि धेरै जस्तो धेरै दिदीबहिनीहरू त यति दुःख गरेर घर बस्नु भएको छ, तर उहाँहरूको सुनवाई छैन। विदेशबाट आएर घरबाटै नै निकाल्नुहुन्छ, तर उहाँको गल्ती छैन। र कोही कोही दिदीबहिनी मैले सहीमा दुई चारजनालाई मैले भन्न चाहन्छु, उहाँहरू सायद हुनुहुन्छ त्यस्तो, उहाँले गर्दा अरू दिदीबहिनीको नाममा मुछिएको छ, तर मैले 100% महिला दिदीबहिनीले नै पुरुषलाई दुःख दिनुभएको छ भनेर मैले ठान्दैन। अझै पनि हाम्रो महिला दिदीबहिनीहरू धेरै पीडित छन्। पुरुष दाजुभाइ 90मा 100% अहिले हाम्रो न्यायपालिकामा मुद्दा आउँदाखेरिमा 110जना महिलाहरूको आउँछ पनि एकजना पुरुषको आएको छ। त्यस भएको हुनाले मैले त्यो रिपोर्टले गर्दा पनि अझै महिला जति पीडित पुरुष छैनन् भन्ने कुराहरू तपाईँहरूलाई मैले जानकारी गराउँछु। त्यस भएको हुनाले तपाईँहरू कहिले पनि यसो हाम्रो अधिकार हनन हुन्छ, हामी पछाडि पर्छौँ। र अहिले भर्खरै एकजना बहिनीले भनेर जानुभएको छ, हाम्रो हिंसा पनि एउटा हाम्रो साँच्चै हो भने हामी एउटा आयमूलक हामीसँग रोजी रोजगार छैन, त्यस भएको हुनाले हामी हिंसामा पीडित छौँ। हुन पनि हामीसँग आर्थिक छैन, आर्थिक नभएर पनि हामी हिंसामा छौँ। जति हामी।